कि अब यो देश अब कतातिर जाँदैछ। हिजो हामीले जुन तवरबाट सङ्घर्षमा भाग लिएका थियौँ, जीवनको कुर्बानी गरेका थियौँ र हाम्रा वीर सपुतहरूले रगत बगाएका थिए र कयौं साथीहरू घाइते अवस्थामा अहिले पनि छटपटिएर बस्नुभएको छ र कयौं साथीहरू बेपत्तामा अवस्थामा हुनुहुन्छ। चाहे त्यो जनआन्दोलनको क्रममा होस्, चाहे त्यो 10 वर्षको जनयुद्धको क्रममा होस्, ती सबै महान योद्धाहरूले र नेपाली जनताहरूले, परिवर्तनकामी पक्षधरहरूले हामीले सोचेका थियौँ कि अब यो देशमा मजदुरहरूले आफ्नो अधिकार, आफ्नो बोल्न पाउने अधिकार मात्र होइन, खान पाउने, लाउन पाउने, बस्न पाउने, शिक्षा हासिल गर्न पाउने, रोजगारी प्राप्त गर्ने यो खालको अधिकार हामीले प्राप्त गर्छौँ भन्ने कुरा हामीले सोचेका थियौँ र ती महान योद्धाहरूले त्यो जीवनको बलिदान गरेका थिए। तपाईँ हामीलाई थाहा छ कि तर विडम्बना के भयो भने जसले त्यो आन्दोलनको नेतृत्व गरेका थिए, चाहे त्यो 62-63 सालको आन्दोलनको नेतृत्व गरेका ती नेताहरू हुन्, चाहे त्यो 10 वर्षको जनयुद्धको नेतृत्व गरेको त्यो प्रचण्ड र बाबुराम भट्टराईहरू हुन्, ती सबैले यिनै विदेशीहरूको अगाडि आत्मसमर्पण गरे। यसको मुख्य कुरा भनेको त्यहाँनिर हो। तपाईँ हाम्रो आन्दोलनले, तपाईँ हाम्रो क्रान्तिले, सङ्घर्षले 240 वर्षदेखि यो देशमा शासन सत्ता सञ्चालन गरेर बसेको राजतन्त्रलाई हामीले फाल्यौँ, तपाईँ हामीले फाल्यौँ। तपाईँ हामीलाई थाहा छ कि 240 वर्षसम्म जुन तवरबाट तिनै राजाहरूले यो देशमा शासन चलाएका थिए, के यो देशमा नेपालीहरू समृद्ध हुन सके? के यो देशका मजदुरहरूले अधिकार प्राप्त गर्न पाए? के यो देशका किसानहरूले त्यो अधिकार प्राप्त गर्न सके? के यो देशका जो आफ्ना सानो गुजारा चलाएर बस्ने व्यवसायीहरूले त्यो अधिकारहरू प्राप्त गर्न सके? त्यो सकेनन्। के यो राष्ट्र साँच्चीकै स्वाभिमानी भएर अगाडि बढ्न सक्यो? त्यो पनि भएको थिएन। हो, त्यसैले हामीले आन्दोलन गरेका थियौँ, त्यसैले हामीले क्रान्ति गरेका थियौँ। तर विडम्बना के भयो भने यी गद्दारहरूले, यी जनविरोधीहरूले आफ्नो बाटो बिराएर नेपाली जनताको मागलाई फेरि सडकको पेटीमा फालेर जुन तवरबाट आत्मसमर्पण गरेर यिनीहरूले सम्झौता गरे र त्यसपछि यो लोकतान्त्रिक गणतन्त्र भन्ने व्यवस्था स्थापना भयो। हो, समस्या हाम्रो त्यहीँनिर हो। जनताले चाहेका थिए यो देशमा सङ्घीय जनगणतन्त्र स्थापना गरेर जो श्रमजीवी वर्ग छ, जो उत्पीडनमा परेको वर्ग छ, जो महिलाहरू जो उत्पीडनमा छन्, तिनीहरूको हातमा राज्य सत्ता आउँछ भनेर त्यो आन्दोलन भएको थियो, तर त्यो प्राप्त हुन सकेन। संविधानमा लेखियो फेरि पनि कि तपाईँ हामीलाई लोकतान्त्रिक गणतन्त्र भनेर भनिए तापनि, सङ्घीयता दिन्छौँ भनेर भनिए तापनि, समानुपातिक निर्वाचन गराउँछौँ भनेर त्यहाँ लेखिएको भए तापनि तपाईँ हामीले अहिले देखिराखेका छौँ कि साँच्चीकै यो देशमा सङ्घीयता आएको छ। तपाईँहरूले सोध्नुहोस् एकचोटि आफैलाई आफ्नो छातीमा हात राखेर तपाईँ हामीले सोचौँ कि त्यो अधिकार यहाँ जनताले प्राप्त गर्न सकेन। तपाईँ हामीले देखिराखेका छौँ पूर्वमा पहिचान सहितको सङ्घीयताको नामाकरण गर भनेर भन्दाखेरि त्यहाँ लिम्बूका छोराछोरीहरूले जुन खालको आन्दोलनको नेतृत्व गरेका थिए, त्यहाँका राईका छोराछोरीहरूले जुन आन्दोलन गरेका थिए, जे कुराको माग गरेका थिए, त्यो दिनुको सत्ता यही राज्य सत्ता होइन जसले गोली बर्साएर एउटा लिम्बूको छोराको हत्या गर्यो।
घाइते बनायो। आफ्नो भूमिमा आफ्नो अधिकार हुन्छ भनेर आन्दोलन गर्दै गर्दा एउटा दलाल पुँजीपतिलाई कानमा राखेर अहिले फेरि पनि त्यो एउटा भन्दाखेरि केबुल कार बनाउने नाममा जनताका छोराछोरीहरूको छातीमा गोली बर्साइराखेको छ, लाठी बर्साइराखेको छ अहिले पनि। यही हो सङ्घीयता भनेको। यस्तो खालको सङ्घीयता जनताले चाहेको होइन, साँच्चीकै अधिकार सहितको सङ्घीयता चाहेको हो नेपाली जनताका छोराछोरीहरूले। त्यसैले रगत बगाएका थिए। त्यसैले म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि यिनै दलालहरूले जुन तवरबाट सम्झौता गरेर साम्राज्यवाद र विस्तारवादको अगाडि आत्मसमर्पण गरे, त्यही कारणले आज यो समस्याहरू पैदा भएको छ। नेपाली जनताहरूलाई यो चित्त बुझेको छैन। प्रत्येक घरहरूमा छलफलहरू चलेको छ, प्रत्येक चिया पसलहरूमा छलफल चलेको छ, प्रत्येक के हो त भन्दाखेरि बसहरूमा छलफल चलेको छ, प्रत्येक चोकहरूमा छलफल चलेको छ कि अब यो देश कतातिर जाँदैछ। यी अहिले भएका संसदवादी पार्टीहरूका नेताहरू जो पालै पालो जो सरकारमा गएका छन्, यो सबै के हो त भन्दाखेरि विस्तारवाद र साम्राज्यवादको आशीर्वादमा पालै पालो सरकारमा गएर नेपाली जनताहरूलाई फेरि त्यही शोषण गर्ने, दमन गर्ने, उत्पीडन गर्ने यही प्रक्रियामा उनीहरूले प्रत्येक दिन आफ्ना जीवन व्यतीत गरिराखेका छन्। त्यसैले जनताहरू अन्यलमा छन्। यो अन्यलताको बीचमा हामीले देख्यौं र हामीले भन्दै आएका छौं कि 240 वर्षदेखि सत्तामा बसेको राजा, जसलाई नेपाली जनताहरूले त्यो राज्य सत्ताबाट नारायणहिटी दरबारबाट टिपेर फालिदिएका थिए, तर आज त्यही फेरि प्रेत उठेर अब फेरि नारायणहिटी दरबारमा पस्ने भनेर अनि जनतालाई फेरि अर्को भ्रम छर्ने काम गरेको छ। के यो दुनियाँमा कहिल्यै मरिसकेको प्रेत उठेर आएर यो देशमा सत्ता चलाउन सक्छ? त्यो सम्भव छ? त्यो सम्भव छैन। हामीले देखिराखेका छौँ कि फेरि तिनै विस्तारवादको आशीर्वादका आधारमा अनि त्यही फेरि के हो त भन्दाखेरि चाहिँ साम्राज्यवादको आशीर्वादको चाहिँ आधारमा फेरि दरबारमा छिर्न पाइन्छ कि भनेर यहाँ गतिविधिहरू गरिराखेका छन्। हामी भन्छौँ के भने तपाईहरूलाई थाहा छ कि 46 सालमा आन्दोलन गरेर नेपाली जनताहरूले त्यति बेला पञ्चायतलाई फालेर बहुदलीय व्यवस्था ल्याइसकेपछि संवैधानिक राजतन्त्र भनेर जुन खालको सम्झौता गरिएको थियो, यिनै ज्ञानेन्द्र शाह हुन् जसले के हो त भन्दाखेरि आफ्नो वंश नाश गरेर त्यसपछि त्यति बेलाको संविधानको धारा 340 प्रयोग गरेर सबै के हो त भन्दाखेरि अधिकार आफ्नो हातमा लिए र त्यसपछि फेरि मै सर्वे सर्वा राजा हो भनेर घोषणा गर्ने मान्छे यिनै होइनन्। के त्यो सम्भव भयो? यिनी 2 वर्ष मात्रै पनि जित्न सके। मान्छेहरूलाई लागेको थियो कि अब राजा ज्ञानेन्द्र आइसकेपछि यहाँ सबै कुराहरू अब चकाचुक हुन्छ अब भनेर मान्छेहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ चुपचाप बसेका थिए। उनले त्यो खालको दमन पनि गरेको थियो। यहाँनिर चुनाव गराउने नाममा नगरपालिकाहरूमा आफ्ना भरौटीहरूलाई उठाउने काम पनि गरेको थियो। के त्यो सम्भव भयो? त्यसैले के हो त भन्दाखेरि यस्ता खालका पुराना कुराहरू गरेर फेरि नेपाली जनताहरूलाई अर्को भ्रम पार्ने खालको काम जुन खालको भइराखेको छ, यो के हो त भन्दाखेरि गलत कुरा हो। त्यसैले तपाईहरूलाई स्पष्ट पार्नुपर्ने कुरा के छ भने संसदीय व्यवस्थाबाट पनि यो देश अब अगाडि बढ्नेवाला छैन। संसदीय पार्टीहरूका नेताहरूबाट पनि अब यो देश अगाडि बढ्नेवाला छैन। पश्चगमनकारीहरू जो पुराना भूत प्रेतहरू उठेर आएर पनि छन् यो देश चल्नेवाला छैन। त्यसैले अब हामीलाई चाहिएको छ अग्रगमन। अग्रगमनमा गएर मात्रै, परिवर्तनको एजेन्डा लिएर मात्रै अब यो देश त्यो अगाडि बढ्न सक्छ। तपाईहरूलाई एउटा कुरा याद दिलाउँ कि जति बेला तत्कालीन नेकपा माओवादीले जनयुद्ध गर्दै गर्दा, जनयुद्ध चलाउँदै गर्दाखेरि संविधान सभाको निर्वाचनको कुरा गर्दा संविधान सभाबाट जनताको संविधान बनाउन सकिन्छ कि भनेर त्यो कुरा गर्दै गर्दा यिनै पार्टीहरू होइनन् जो के हो त भन्दाखेरि चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, जसले के हो त भन्दाखेरि संविधान सभाबाट नेपाली जनतालाई के हो त नेपाली जनताको अधिकारलाई सुनिश्चित गर्न सकिँदैन भनेर फेरि त्यही राजाकै छत्र छायामा फेरि त्यही संवैधानिक राजतन्त्रकै कुरा गर्ने नेताहरू अहिले जो के हो त भन्दाखेरि सरकारमा बसिराखेका छन्, यिनै मान्छेहरू होइनन्, यिनै शेरबहादुर देउवाहरू होइनन्, यिनै ओलीहरू होइनन् जो गोरु र गाडाको कुरा गर्ने हो। त्यसैले के हो त भने यिनीहरूबाट अब फेरि देश अगाडि बढ्नेवाला छैन। त्यसैले के हो त भने हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले एउटा अग्रगमनको एजेन्डा सहित मैले अघि नै भने, चाहे त्यो संघीयताको कुरा होस्, चाहे मजदुरहरूका अधिकारका कुराहरू हुन्, चाहे मधेसीहरूको अधिकारको कुराहरू हुन्, चाहे मुस्लिमहरूको अधिकारको कुरा हुन्, चाहे महिलाहरूको अधिकारको कुरा होस्, त्यो एजेन्डा भनेको यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले त्यो हो त भन्दाखेरि ल्याएको छ। हामी आर्थिक रूपमा पनि समृद्ध गर्न सक्छौँ यो देशलाई, किनभने यो देशमा हरेक विषयवस्तुहरू, चाहे तपाईँ के हो त भन्दाखेरि यहाँ यत्रो मतलब ब्राजिल पछाडिको चाहिँ सबभन्दा धेरै पानी बग्ने देशको रूपमा छ, चाहे के हो त भन्दाखेरि हिमालहरू छन्, चाहे जडीबुटीहरू के हो त भन्दाखेरि राम्रो राम्रो जडीबुटी उत्पादनहरू गर्न सकिन्छ। र यस्तो खालको देशमा हामी जो बसेका छौँ त्यो सबै चिजहरू विदेशीहरूलाई सुम्पिएर, विदेशीहरूको हातमा सुम्पिएर अनि जुन तवरबाट यी राज्य सत्ता चलाइराखेका छन्, त्यसैले यो देशलाई खोक्रो पारेको कारण यही हो। त्यसैले हामी के चाहन्छौँ भने, हाम्रो पार्टी के चाहन्छ भने यी सबै स्रोत र साधनहरूलाई प्रयोग गरेर यो देशलाई समृद्ध बनाउन सकिन्छ, यो देशलाई अग्रगमनमा लान सकिन्छ र यो देशलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरा त्यो हामीसँग छ र हाम्रो पार्टीसँग छ। त्यसैले यही कुरा तपाईहरूको बीचमा राख्ने र सबैलाई समान खालको अधिकार प्राप्त गराउने, महिलाहरूलाई पनि समान अधिकार, दलितहरूलाई पनि समान अधिकार, आदिवासी जनजातिहरूलाई पनि समान अधिकार एवं तवरबाट हामीले समान अधिकार दिलाउन सक्छौँ। हामीले देखिराखेका छौँ, एकातिर पहिचान सहितको संघीयताको माग गर्दाखेरि गोली हानिन्छ, अर्कोतिर कुनै राज्य, एउटा राज्यले अहिले यो 7वटा प्रदेशमध्ये मधेसमा मधेस प्रदेश भनेर बनाएको छ। मधेस प्रदेश बनाए तापनि त्यस्तो खालको नाम मात्रको मधेस प्रदेश भनेको होइन। हामीले त त्यहाँ नागरिकता प्राप्त गर्न नसकेका त्यहाँका एकदम गरिब गुरुवाहरू हो, तिनीहरूलाई नागरिकता प्राप्त गराउने, तिनीहरूको अधिकारलाई सुनिश्चित गरेर राज्य सत्ताको मालिक बनाउने भनेको हामीले। तर तिनै टाठा बाठाहरू, तिनै दलालहरू फेरि के हो त भन्दाखेरि मधेस प्रदेशको राज्य सत्तामा बसेर अनि ती सबलाई जो ठगिराखेका छन् र त्यस्तो खालको राज्य सत्ताको कल्पना हामीले गरेको होइन। हामी।